धादिङको सदरमुकाम धादिङवेशीमा बाख्रा पालन सम्बन्धी 2 दिने तालिम शनिबार सम्पन्न भएको छ। अपाङगता पुनर्स्थापना समाज धादिङको आयोजना तथा एबिलिज फाउन्डेसन फिनल्यान्डको आर्थिक सहयोगमा तालिम सञ्चालन भएको हो। तालिममा 20 जना अपाङगता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। अपाङगता भएका व्यक्तिहरूको जीविकोपार्जनमा सहयोग पुर्याई आत्मनिर्भर बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको अपाङगता पुनर्स्थापना समाज धादिङका अध्यक्ष अश्विन लम्सालले बताउनुभयो। तालिम समापनका अवसरमा अध्यक्ष लम्सालले तालिममा सिकेका सिपलाई व्यवहारमा लागू गर्न अनुरोध गर्नुभयो। तालिममा सहभागी 20 जनालाई बिउ बाख्रा समेत वितरण गरिएको छ। अहिले बिउ बाख्रा प्राप्त गरेका व्यक्तिले धेरैभन्दा धेरै बाख्रा पालन गरेर व्यावसायिक रूपमा लाग्ने एकजनालाई पुरस्कृत समेत गरिने अध्यक्ष लम्सालले बताउनुभयो।
कुरो के हो भने अपाङ्गता भएको व्यक्तिहरूलाई सक्षम बनाउने अभिप्राय यो संस्थाले लिएको छ। अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अहिले अपाङ्गताकै नाउँमा जुन विभेद हुने गरेको छ त्यो विभेदको विरुद्ध सङ्गठित भएर उभिने, अपाङ्गता भएको व्यक्तिहरूलाई समाजमै पुनर्स्थापन गर्ने चाहिँ यो संस्थाको मूल ध्येय मैले हिजो पनि भनेको थिएँ। त्यो चाहिँ हाम्रो उद्देश्यभित्र पर्छ। यो हामीले चाहिँ लाइभलीहुड भन्छौँ अङ्ग्रेजीमा, जीविकोपार्जन गर्नको निमित्त भनेर एउटा बाख्राको बिउ जो यहाँहरूलाई 2 दिनको तालिम दिएर उपलब्ध गराएका छौँ। अब हामीले भन्नै जीविकोपार्जन भनेका छौँ, योबाट व्यावसायिक रूप यहाँहरूले दिलाउन सक्नुहुन्छ भन्नेमा चाहिँ त्यति सजिलो चाहिँ छैन, किनभने एउटा बाख्राले व्यावसायिक रूप दिनलाई अलिक गाह्रो हुन्छ, गाह्रो चाहिँ गाह्रै हुन्छ। तर कुरो के हो भने जसको घरमा बाख्रा थिँदै थिएन उसको लागि अब एउटा बाख्रा ल्याइसकेपछि खोर बनाउनु पर्यो। अब एउटा बाख्रा राख्न खोर बनाइसकेपछि त्यो एउटा बाख्रा मात्रै अटाउने भन्दा पनि अलि ठुलो खालको खोर बनायो भने त्यसले चाहिँ भोलि हामीलाई चाहिँ अलिक दुई चारवटा बाख्रा थपौँ, यसलाई चाहिँ व्यावसायिकरण गर्दै जाउँ भन्दाखेरि चाहिँ नि सहजता हुन्छ र त्यसरी सोचिदिन हुनेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। र अर्को कुरा चाहिँ नि यहाँहरूले राम्रोसँग गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। गरिदिनु भयो भने हामी उत्कृष्ट, अहिले यो त्यो यति समय उति समय म केही पनि भन्दिनँ, उत्कृष्ट हुने व्यक्तिलाई हामी पुरस्कारको व्यवस्था गर्छौँ।
2 दिनसम्म सञ्चालन भएको तालिममा बाख्राको जात, बाख्रा पालनको तरिका, ध्यान दिनुपर्ने कुराहरू, घाँसको प्रकार, बाख्रामा लाग्ने रोग लगायतका विषयमा छलफल गरिएको थियो। तालिममा छलफल भएका विषयवस्तुमाथि नीलकण्ठ नगरपालिका पशु सेवा शाखाका पशु प्राविधिक अशोक शर्मा दुवाडीले सहजीकरण गर्नुभएको थियो।
उहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भयो।
म एउटा कार्यक्रममा छु, पछि फोन गर्छु।
मैले जो जानेका मेरो ज्ञानको कुराहरू, हामीले पढेका कुराहरू जुन थियो, हाम्रो कुराहरू जे सिकाउनु पर्ने जति थियो, जति सकेँ त्यो सिकाएँ उहाँहरूलाई।
समाचार परिषदको भिडियो
उहाँहरूले पनि लगेर व्यवहारमा लागू गरिदिनुहोस्। यहाँ एउटा बिउ पाठी पाउनु भएको छ, त्यो बिउ पाठी पनि लगेर उहाँहरूले सबैले राम्रोसँग त्यो पाठीलाई चाहिँ राम्रोसँग हेरचाह गरेर तालिममा भने जस्तो कुराहरू त्यस्तै त्यस्तै हिसाबमै जुका औषधि खुवाउने होइन, त्यसलाई अब भ्याक्सिनसँग आएपछि भ्याक्सिन लगाउने, अनि त्यसपछि जुका नाम्ने औषधि खुवाएर भ्याक्सिन लगाएर त्यसलाई अब उन्नति प्रगति गर्दै त्यसबाट चाहिँ बिउ पाठीबाट चाहिँ बढाउँदै लैजानु होला।
भिडियो बनाउनु।
तालिमबाट सिकेका ज्ञान सिपलाई व्यवहारमा लागू गर्ने सहभागीहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। संस्थाले वितरण गरेको बिउ बाख्राबाट जीविकोपार्जनमा थप टेवा पुग्ने उनीहरूले अपेक्षा समेत गरेका छन्।
मैले मेरो घरमा पनि बाख्रा छ, मेरो गाउँघरमा पनि मैले धेरै बाख्राहरू देखेको छु। तर हामीले त्यो देखेको र मेरो घरमा भएको भन्दा पनि फरक किसिमको बाख्राहरूको प्रजातिहरू पढ्यौँ हामीले। अनि त्यसपछि त्यो बाख्राहरूलाई लाग्ने रोगको बारेमा पढ्यौँ होइन। अनि त्यसपछि त्यो बाख्राहरूलाई कसरी खुवाउने भन्नेमा विषयमा पढ्यौँ, दाना पानीको विषयमाहरूमा पढ्यौँ। पढिरहँदा हामीले आज 2 दिन हामीले यो स्थानमा बसेर पढ्यौँ, तर हामीले त्यो यहाँबाट एउटा बाख्रा लगेर घरमा लगेर त्यत्तिकै ल मैले तालिम गरेर आएँ, ल यो पाल्नुहोस् है भनेर त्यसरी नछोडिदिनु होला। किनभने हामीले एउटा आज यहाँबाट लैजाने भनेको कुनै पनि सङ्घ संस्थाले दिएको एउटाकोबाट त्यो सर्वस्व हुन्छ भन्ने ठान्ने होइन। हामीले एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा बनाउँदै एउटा स्याम्पलको रूपमा लैजाँदैछौँ।
यो बाख्रा पालन भने के हो अनि बाख्रा पालनको प्रकारहरू जात जातिहरू के के हुन्छ भन्ने कुराहरू मलाई थाहा थिएन होइन। मैले यहाँ आएर चाहिँ यस्तो जात पनि हुँदो रहेछ र भन्ने कुरो म आफैले महसुस गरेँ होइन। यो जातहरूको कुराहरू थाहा पाएँ अनि यो जातहरू त थाहा पाएँ अनि यो जातहरू बाख्राको जातहरू चाहिँ कुन जातलाई चाहिँ कुन ठाउँमा अनि भौगोलिक परिवेश अनुसार मिलाउनु पर्छ कि पर्दैन, हिमाल पहाड तराईमा कुन कुन बाख्राहरू पाल्दा राम्रो हुन्छ, हामीले आम्दानी दिन सक्छौँ, लाभ लिन सक्छौँ भन्ने कुराहरू पनि म यसबाट पनि प्रष्ट भएँ। अनि बाख्रा त पाल्ने भनेर हामी रहर गर्छौँ, बाख्रा पाल्नलाई कृषकहरू सबै साथीहरूलाई मन हुन्छ नि होइन, तर यो बाख्रा कसरी पाल्ने, बाख्रालाई कस्तो रोग लाग्छ अनि कस्तो खानपिनहरू दिने भन्ने कुराहरू सबै कृषकहरूले थाहा नपाएको हुन्छ। किनकि सबै कृषकहरूले पढेको हुन्छ भन्ने हुँदैन, शिक्षा लिएको हुन्छ भन्ने हुँदैन र शिक्षा लिएकोले पनि कतिपय कुराहरू यो किताबी ज्ञान भएको कारणले गर्दा बिर्सेको हुन्छ कि उहाँहरूलाई चाहिँ ल है बाख्रा पालन यस्तो रहेछ, यसरी गर्नुपर्ने रहेछ, यसरी गर्दा फाइदा हुँदो रहेछ, यसरी गर्दा घाटा हुँदो रहेछ, हामीले कसरी घाटाहरू किन हामीले निम्ताइरहेको छौँ र कोही व्यक्तिले किन फाइदा दिइरहेको छ भन्ने कारणहरू चाहिँ हामीले यो 2 दिनको बसाइमा चाहिँ राम्रोसँग बुझ्यौँ।